नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट खबरमा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। दीर्घ रोगका बिरामीलाई मासिक 5000 रुपियाँ दिने सरकारको निर्णय। रानीपोखरीमा कंक्रिटको प्रयोग नगर्न निर्देशन। राष्ट्रपति भण्डारी र माओवादी अध्यक्ष दाहाल बीच भेटवार्ता। राष्ट्रिय सभा सम्बन्धी अध्यादेशका विषयमा राजनीतिक समझदारी बनाउन राष्ट्रपतिको आग्रह। बीपी राजमार्ग अन्तर्गत सिन्धुलीमा सड़क अतिक्रमण गरी विभिन्न व्यवसाय सञ्चालन, नियन्त्रणको प्रयास नहुँदा दुर्घटनाको जोखिम पनि उत्तिकै। अफगानिस्तानको राजधानी काबुलमा आत्मघाती बम विस्फोट, कम्तीमा 40 जनाको मृत्यु, दर्जनौ घाइते। र ईपीएलको दोस्रो क्वालिफायरमा अहिले भैरहवा ग्ल्याडिएटर्स र ललितपुर प्याट्रियट्स भिड्दै, भैरहवाद्वारा 133 रनको चुनौती। अब खबरको सिलसिला प्रारम्भ गरौं मन्त्री परिषद बैठक सम्बन्धी प्रसंगबाट। सरकारले दीर्घ रोगका लागेका बिरामीको जीविकोपार्जनका लागि मासिक भत्ता दिने भएको छ। आज बसेको मन्त्री परिषद बैठकले दुवै मृगौलाले काम नगर्ने, क्यान्सर, स्पाइनल इन्जुरी तथा पक्षघात भई अपाङ्ग भएका बिरामीलाई जीविकोपार्जनका लागि मासिक 5000 रुपियाँ भत्ता दिने निर्णय गरेको हो। जटिल रोग लागेका बिरामीलाई जीवनयापनका लागि सहयोग गर्न स्वास्थ्य मन्त्रालयको प्रस्तावमा भत्ता उपलब्ध गराउने निर्णय बैठकले गरेको हो। बैठकले स्वास्थ्य सचिवमा डाक्टर पुष्पा चौधरीलाई नियुक्त गरेको छ। स्वास्थ्य मन्त्रालयकी प्रमुख विशेषज्ञ रहेकी डाक्टर चौधरीलाई सचिवमा नियुक्त गर्ने निर्णय सरकारले गरेको हो।
इन्जुरी भई प्यारालाइसिस भएका अपाङ्ग बिरामीहरूलाई मासिक रु 5000 का दरले जीविकोपार्जन भत्ता उपलब्ध गराउने एउटा निर्णय गरेको छ।
स्वास्थ्य मन्त्रालयमा विगत 3 सातादेखि स्वास्थ्य सचिवको पद रिक्त रहेको थियो। त्यस्तै बैठकले निर्माणाधीन रानी पोखरीमा कंक्रिटको प्रयोग नगर्न निर्देशन दिएको छ। बैठकले रानी पोखरीको ऐतिहासिक, सांस्कृतिक र पुरातात्विक महत्वलाई आत्मसात गर्दै पुरातत्व विभागले निर्धारण गरेको मापदण्ड अनुसार निर्माण कार्य अघि बढाउन निर्देशन दिएको हो। रानी पोखरी पुनर्निर्माण गर्दा काठमाडौँ महानगरले आधुनिक निर्माण सामग्री प्रयोग गरेको भन्दै विरोध हुँदै आएको छ। मन्त्री परिषद बैठकले व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना कार्यक्रम सुदृढीकरणका लागि विश्व बैंकले उपलब्ध गराउने 6 अर्ब 21 करोड़ रूपियाँ ऋण समेत स्वीकृत गरेको छ। यसैगरी धुलीखेल स्थित काठमाडौँ विश्वविद्यालयको अनुसन्धान तथा विकास केन्द्रका लागि कोरिया सरकारले उपलब्ध गराउने 1 अर्ब 4 करोड़ रूपियाँ बराबरको अनुदान पनि बैठकले स्वीकृत गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारी र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच भेटवार्ता भएको छ। राष्ट्रपति भवन शीतल निवासमा भएको भेटमा नयाँ सरकार गठन, राष्ट्रिय सभा अध्यादेश लगायतका विषयमा छलफल भएको हो। भेटमा राष्ट्रपति भण्डारीले विधेयकका विषयमा राजनीतिक समझदारी बनाउन आग्रह गरेको बताइएको छ। जवाफमा दाहालले राजनीतिक दलहरूबीच विधेयकका विषयमा छलफल भइरहेकाले चाँडै निकास निस्कने जानकारी गराएका थिए। नयाँ सरकार गठनका लागि राष्ट्रिय सभा अध्यादेश प्रमाणीकरण हुनुपर्ने देखिएपछि केही समयदेखि राष्ट्रपतिले नियमित जसो दलका शीर्ष नेतासँग परामर्श गरिरहेकी छन्। कंग्रेस र मधेस केन्द्रित दल राष्ट्रिय सभा अध्यादेश यथास्थितिमा पारित हुनुपर्ने पक्षमा छन् भने नेकपा एमाले विधेयक परिमार्जन गर्नुपर्ने बताउँदै आएको छ। नेकपा एमालेको स्थायी समिति बैठक आज बस्दैछ। पार्टी एकता, नयाँ सरकार गठन, राष्ट्रिय सभा विधेयक विवाद लगायतका विषयमा छलफल गर्न एमाले स्थायी समितिको बैठक बोलाएको हो। बैठक दिउँसो 1 बजेपछि पार्टी अध्यक्ष केपी ओलीको भक्तपुर बालकोट स्थित निवासमा बस्नेछ। माओवादी अध्यक्ष पुष्पकमल दाहालसँग बुधबार भेट गरेपछि ओलीले आज छलफलका लागि स्थायी समितिको बैठक बोलाएका हुन्। दुवै नेताले प्रधानमन्त्रीलाई तत्काल राजीनामा गरी नयाँ सरकारको बाटो खोल्न र निर्वाचन आयोगलाई पनि प्रतिनिधि सभाको समानुपातिक तर्फको मत परिणाम सार्वजनिक गर्न आग्रह गरेका थिए।
कंग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक शुक्रबार बस्ने भएको छ। प्रतिनिधि र प्रदेशसभा निर्वाचनपछि कंग्रेस सभापति शेरबहादुर देउवाले पहिलो पटक केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएका हुन्। प्रधानमन्त्री निवास बालुवाटारमा हुने बैठकमा निर्वाचनको समीक्षाका साथै समानुपातिक सांसद चयनका विषयमा छलफल हुने कार्यक्रम रहेको छ। दोस्रो संविधान सभा निर्वाचनमा पहिलो दलको रूपमा रहेको नेपाली कंग्रेस प्रतिनिधि र प्रदेश सभा निर्वाचनमा प्रत्यक्षतर्फ तेस्रो स्थानमा खुम्चिएको छ। निर्वाचनपछि कहिले पार्टी सभापति देउवाको राजीनामा समेत माग गर्दै आएका छन्। बीपी राजमार्ग अन्तर्गत सिन्धुलीका विभिन्न स्थानमा सड़क अतिक्रमण बढेको छ। कमलामाई नगरपालिका क्षेत्रको गौमती नदी पुलदेखि हिरापानीसम्म करिब 6 किलोमिटर सड़क आसपासमा सरकारी जग्गा अतिक्रमण गरी विभिन्न व्यवसाय सञ्चालन भइरहेका छन्। सड़कको दायाँ बायाँ अतिक्रमण गर्ने क्रम नरोकिँदा सड़क दुर्घटना समेत बढेको छ। पछिल्लो 3 महिनामा कमलामाई नगरपालिका क्षेत्रको सड़कमा मात्रै 30 भन्दा बढी सड़क दुर्घटना भएका छन्। राजमार्गको दायाँ बायाँ 15-15 मिटर सड़क क्षेत्रको जग्गाको सरकारले मुआब्जा समेत वितरण गरिसकेको छ, तर अतिक्रमण रोकिएको छैन। राजमार्ग आसपासको जग्गा कब्जा गरी स्थानीयले मनोमानी रूपमा विभिन्न पेसा व्यवसाय सञ्चालन गर्दा पनि नियन्त्रणको प्रयास भएको छैन। सिन्धुलीको राममाडी, रातमाटा, शिवनगर लगायतका स्थानमा बढी अतिक्रमण भएको छ। बीपी राजमार्गमा दैनिक 3000 भन्दा बढी सवारी साधन ओहोर दोहोर गर्ने गर्दछन्। नेपाल विद्युत प्राधिकरणले ढल्केबर मुजफ्फरपुर प्रसारण लाइनबाट आयात हुने विद्युत खरिद सम्झौता थप 3 महिनाका लागि नवीकरण गरेको छ। नेपाल विद्युत प्राधिकरण र भारतको विद्युत व्यापार निगम NVVN limited बीच आगामी चैत 15 गतेसम्मका लागि विद्युत खरिद सम्झौता नवीकरण भएको हो। भारतको नयाँ दिल्लीमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र NVVNका प्रमुख कार्यकारी अधिकृत अरूण कुमार गर्गले सम्झौता नवीकरणमा हस्ताक्षर गरेका हुन्। सम्झौताको समयावधि आगामी आइतबार सकिने भएकाले नवीकरण गरी चैत 15 गतेसम्म लम्बाइएको विद्युत प्राधिकरणले जनाएको छ। ढल्केबर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइनबाट आयात भइरहेको 145 मेगावाट बिजुलीको सम्झौता यही पुस 16 गतेदेखि सकिँदैछ। ढल्केबर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइनबाट 145 मेगावाट बिजुली प्रति युनिट 5 रुपैयाँ 76 पैसा अर्थात 3 रुपैयाँ 60 भारतीय रुपैयाँमा आयात भइरहेको छ। भारतबाट नेपालले यस हिउँदका लागि करिब 370 मेगावाट विद्युत खरिद गर्ने योजना बनाएको छ। विद्युत प्रवाहमा सहजता ल्याउनका लागि समेत थप विद्युत जरुरी रहेको बताइएको छ। नर्विक इन्टरनेशनल अस्पतालले अत्याधुनिक MRI र सीटी स्क्यान मेसिन थप गरेको छ। बुधबार अस्पतालमा आयोजित कार्यक्रममा उक्त मेसिनको पूर्व युवराज्ञी हिमानी शाहले उद्घाटन गरेकी हुन्। अस्पतालका प्रबन्ध निर्देशक मेघा चौधरीले बिरामीको गुणस्तरीय सेवाका लागि नयाँ प्रविधिलाई प्राथमिकता दिएको जानकारी दिइन्। अस्पतालका सद्भावना दूत हरिवंश आचार्यले नर्विकले नेपालमा गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्नेमा योगदान पुर्याएको भन्दै प्रशंसा गरे। उक्त अत्याधुनिक मेसिनले मुटु, मस्तिष्क, मांसपेशी, अस्थिपञ्जर आदि अंगहरूको रोग पत्ता लगाउन सहयोग पुग्ने बताइएको छ। नर्विक अस्पतालले आगामी 5 वर्षभित्र थप 2 शैय्या थप्ने, हाल अस्पतालमा रहेको स्पेसियालिटी सेवा विस्तार गर्ने लक्ष्य राखेको छ। साथै cardiology centre, digestive disease centre, pulmonary centre र छुट्टै ट्रमा केयर सेन्टर सञ्चालनको तयारी पनि अस्पतालले गरेको छ। भूकम्पले क्षतिग्रस्त नेपालकै पहिलो भानु माध्यमिक विद्यालय अर्थात दरबार हाई स्कूल 3 वर्ष पुग्नै लाग्दा पनि पुनर्निर्माण हुन सकेको छैन। विद्यालयको पुनर्निर्माणको कार्य विवादित र अलपत्र अवस्थामा भइरहँदा विद्यालयका प्रधानाध्यापक र अपूर्ण व्यवस्थापन समितिले आफू खुसी विद्यालयका ऐतिहासिक तथा पुरातात्विक वस्तुहरू बिक्री गर्न थालेको तथ्य बाहिर आएको छ। विद्यालयका प्रधानाध्यापकले आफू खुसी विद्यालयका सामग्री बिक्री गरेको भन्दै शिक्षक तथा कर्मचारीले विरोध जनाएका छन्।
ऐतिहासिक र पुरातात्विक महत्व बोकेको नेपालको पहिलो स्कुल दरबार हाई स्कुलमा हामी यतिखेर छौँ। भूकम्प गएको 3 वर्ष बित्न लाग्दा पनि विद्यालयको पुनर्निर्माण अझै हुन सकेको छैन। विद्यार्थीहरू टहरामा बसेर पढ्न बाध्य छन् भने शिक्षकहरू त्रासकै त्रासका बीच अध्यापन गराइरहेका छन्। विद्यालय पुनर्निर्माणको पर्खाइमा बसिरहेको छ, तर विद्यालय व्यवस्थापन समितिले यतिखेर धमाधम बोलपत्र आह्वान बिना नै पूर्णता नपाएको व्यवस्थापनको निर्णय अनुसार विद्यालयका ऐतिहासिक र पुरातात्विक वस्तुहरू बिक्री गरिसकेको छ। दृश्यमा देख्न सक्छौँ हामी, यो जुन पुस्तकालय रहेको भवन हो, यहाँ प्रशस्त मात्रामा विद्यालयका दराजहरू, भौतिक संरचनाहरू रहेका थिए, तर ती अब छैनन्।
पुनर्निर्माण हुने कुरा अनिश्चित छ, तर सामान धमाधम बिना कोटेसन बिक्री गरिँदैछ, त्यो पनि पूर्णता नपाएको व्यवस्थापन समिति मार्फत, किनभने अध्यक्ष अहिलेसम्म नियुक्त भएको अवस्था छैन। हेड सरले कसैसँग, हामी टिचरहरूसँग, विद्यालय परिवारसँग कसैसँग सल्लाह पनि गर्नुभएको छैन, एक वचन सोध्नु पनि भएको छैन। यदि स्कुल बनेको खण्डमा पनि ती दराजहरू पनि चाहिन्थ्यो होला, बनेको खण्डमा ती डेस्क बेन्च पनि चाहिन्थ्यो होला। उहाँले कहाँबाट अब म्यानेज गर्नुहुन्छ कि स्कुलै नरहने अवस्था हो कि त्यो केही जानकारी छैन, तर उहाँले सबै धमाधम बेच्न थाल्नु भएको छ। त्यही बेचेको कुरा देखिएको हो, त्यहाँभन्दा बढी अरू हामीलाई केही पनि थाहा छैन। प्रायः जसो यहाँका सामानहरू बिदाको दिनमा निकालेर बेचिन्छ, बिदाको दिनमा लगेर गइन्छ। एक दिन हामी ठ्याक्क स्कुल खुलेको दिनमा परेका थियौँ र देखेको हो यहाँको दराजहरू। यति दराज थियो यहाँ, तपाईँ यत्रो कोठामा कति दराज थियो आफै अनुमान लगाउन सक्नुहुन्छ। पहिलाको स्कुल हो, सबभन्दा पहिलो स्कुल हो, कति पुस्तक थियो होला तपाईँ विचार गर्न सक्नुहुन्छ। ती सबै कुराहरू यहाँ बिना कोटेसन, बिना टेन्डर, सब छलफल नगरिकन छरपष्ट सबैको चित्त दुखाएर बेच्ने काम भएको।
साइन्समा प्रयोग हुने सामग्रीहरू छरपष्ट अवस्थामा राखिएको छ। हो, यी सबै दराजभित्र थिए, यी सबै दराज बेचिएर यी सामग्रीलाई यसरी फ्यालिएको छ, यसरी हेलचक्राइका साथ राखिएको छ। चोरी हुन सक्छ, यो खुल्ला छ सबै ठाउँ, तर कुनै संरक्षण भएको छैन यसको। यी सम्पूर्ण सामग्री दराजभित्र रहेका थिए, तर यी सबै सामग्रीहरू यतिखेर हेर्नुहोस्, दृश्यमा देखाइरहेका छौँ हामीले, निकै छरपष्ट अवस्थामा यी ऐतिहासिक र पुरातात्विक सामग्रीहरू छिन्न भिन्न अवस्थामा यहाँ परिरहेका छन्।
जिल्ला शिक्षा कार्यालयमा हामीले वास्तवमा अहिलेसम्म दिएका चाहिँ छैनौँ। त्यो हामीले यसो गऱ्यौँ भनेर पनि भनेको छैनौँ जिल्ला शिक्षा कार्यालयलाई।
भनेको यो सामान बिक्री भयो भन्ने कुरा चारजनालाई मात्र थाहा हो, तपाईँ र तिनजना कमिटीलाई मात्र थाहा हो?
तर एउटा कुरा मैले होइन, त्यो त्यतिलाई मात्रै किन, यहाँ भएका सबै मान्छेहरू छन् नि, त्यो किनभने चोरेर लगे होइन क्यारे, यहाँ सबैजनाले गएर हेरेका छन्, यहाँ भएका जति छन् तल र माथि छ।
विद्यालय पुनर्निर्माणको पर्खाइमा छ, अर्कातिर ऐतिहासिक र पुरातात्विक महत्व बोकेको यो विद्यालय र यो विद्यालयमा प्रयोग गरिएका सामानहरू बोलपत्र बिना नै धमाधम बिक्री गरिएको छ, त्यो पनि पूर्णता नपाएको व्यवस्थापन समिति मार्फत। के शिक्षा मन्त्रालय, शिक्षा विभाग, जिल्ला शिक्षा कार्यालय र स्थानीय तहमा गएको शिक्षाको अधिकार काठमाडौँ महानगरपालिकाले यो घटनाको छानबिन गरेर दोषीलाई कारवाही गर्दा त त्यसका लागि भने केही समय पर्खनै पर्छ। एबी न्युज खबरका लागि क्यामेरामा मनोज खड्काका साथ दीपक अर्याल, काठमाडौँ।
प्रदेश नम्बर 2 को पहिलो बैठक जिल्ला शिक्षा कार्यालय धनुषाको तालिम केन्द्रमा राख्न सिफारिस गरिएको छ। जनकपुर चुरोट कारखानाको भवनमा बैठक स्थल बनाउने तयारी भए पनि मर्मतमा ढिलाइ हुने भएपछि शिक्षा कार्यालयलाई विकल्पको रूपमा अघि सारिएको हो। शहरी विकास डिभिजन कार्यालय जनकपुरका अनुसार तालिम केन्द्रसँगै नेपाल राष्ट्र बैंकको सभाकक्ष र शहरी विकास डिभिजन कार्यालय जनकपुरको 9वटा कोठा प्रदेश सभाका लागि उपयोग गर्न सिफारिस गरिएको छ। यसका लागि करिब 55 करोड़ बजेट सरकारसँग माग गरिएको छ। यसैबीच जिल्ला प्रशासन धनुषाले प्रदेश सभा प्रयोजनकै लागि जनकपुर चुरोट कारखानाका भवनहरूको लगत संकलन गरेको छ। कारखानाको 33 बिघा 3 कट्ठा 12 धुर जग्गामा करिब 300 वटा फ्ल्याट रहेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह आज बाँके जाँदैछन्। लामो समयपछि पारिवारिक भ्रमणका लागि उनी आज बाँकेको नेपालगंज जान लागेका हुन्। श्रीमती कोमल सहित उनी दिउँसो 3:45 बजे नेपालगंज जाने कार्यक्रम छ। पूर्व राजाले नेपालगंजमा तयार भएको सोल्टी होटलको उद्घाटन गर्नेछन्। शाह दम्पति करिब 2 साता पश्चिम नेपालमा रहने बताइएको छ। सो क्रममा शाह दम्पतिले केही धार्मिक क्षेत्रको भ्रमण गर्ने बताइएको छ। उनले पश्चिम नेपालमा रहँदा आफ्ना शुभचिन्तकसँग पनि छलफल गर्ने बताइएको छ। पछिल्लो समय मानसिक स्वास्थ्य सम्बन्धी समस्या लिएर अस्पताल पुग्ने रोगीको संख्या बढेको छ। जीवनशैली र खानपान लगायतका कारणले मानसिक रोगीको संख्या बढ्दो छ भने अर्कातर्फ मानसिक रोगबारे चेतनाका कारण पनि अस्पताल पुग्ने रोगीको संख्या बढेको छ।
मानसिक स्वास्थ्यलाई लिएर बढ्दै गएको बहस र चेतनाका कारण पछिल्लो समय मानसिक स्वास्थ्य उपचारका लागि अस्पताल जाने बिरामीको संख्या बढेको छ। वंशाणु, मनोवैज्ञानिकका साथै समाजसँगको अन्तर्क्रियामा समस्याका कारण लाग्ने मानसिक समस्या लिएर अस्पताल जाने बिरामीको संख्यामा देखिएको वृद्धि यस रोगप्रति हेर्ने दृष्टिकोणमा आएको परिवर्तन हो भन्ने चिकित्सकको ठमाइ छ। ललितपुर स्थित मानसिक अस्पतालमा मात्रै दैनिक 100 देखि 150 जनाको संख्यामा मानसिक बिरामी उपचारका लागि आउने गरेका छन्। उपचारका लागि सबै उमेर समूहका बिरामी आउने गरे पनि वयस्क र वृद्ध पुरुषहरूको संख्या बाहुल्यता बढ़िरहेको चिकित्सकहरू बताउँछन्।
मानसिक स्वास्थ्य समस्या चाहिँ जुनसुकै समाज, जुनसुकै एउटा सामाजिक पृष्ठभूमि अथवा शैक्षिक पृष्ठभूमि अनि व्यक्तिको रहनसहन, वेशभूषा, त्यो जहाँ भए पनि स्वास्थ्य समस्या चाहिँ थियो र छ भन्ने कुरै गरिन्छ। तर यति हो कि अब योसँग सम्बन्धित अवधारणा, सामाजिक विश्वासका कुराहरूमा चाहिँ बदलिँदै जाँदाखेरि चाहिँ रोगको पहिचान बढी हुन्छ। जस्तो कि अब पहिला पनि हाम्रो समाजमा मानसिक स्वास्थ्य समस्या थिएन भन्ने कुरा हुँदै होइन, तर त्यति बेलाको समस्याप्रति हेर्ने दृष्टिकोण, हामीले स्वास्थ्यको समस्या चाहिँ त्यति बेला व्यक्ति अत्यन्तै अप्ठ्यारो अवस्था हुन्छ।
मानसिक रोग भनेको व्यक्तिको विचार, व्यवहार र भावना जस्ता मानसिक गतिविधिसँग सम्बन्धित पक्षमा असहज महसुस भई कार्यक्षमता र दक्षतामा ह्रास आउनु हो। अहिले विभिन्न स्वास्थ्य समस्या लिएर अस्पताल पुग्ने बिरामी मध्ये झण्डै 25% मानसिक स्वास्थ्य समस्या देखिएको चिकित्सकहरूको भनाइ छ। अहिले अस्पताल जानेको संख्या बढे पनि उपचार पद्धतिमा भने सुधार आउन सकेको छैन। रोगको कारण पत्ता लगाई सोही अनुरूप उपचार पद्धति अपनाउन सके बिरामी पुनः पूर्ण स्वास्थ्य हुन्छन्। तर उपचारका लागि अस्पताल पुग्ने बिरामीहरूले पनि आंशिक उपचार मात्र पाउने गरेका छन्।
हाम्रो उपचार पद्धति चाहिँ समग्र हिसाबले पूर्ण उपचार पद्धति नभएको कारणले गर्दा व्यक्ति स्वस्थ भएर ऊ आफ्नो काममा चाहिँ आफ्नो क्षमता अनुसार फर्कनको लागि त समय लाग्यो। एउटा व्यक्ति चाहिँ औषधि उपचार र यो समग्र पद्धतिमा चाहिँ प्रवेश गर्न नपाएको कारणले गर्दा उसले सम्पूर्ण हिसाबले म चाहिँ स्वस्थ भएँ भनेर आफ्नो क्षमता अनुसारको कार्य सम्पादन गर्ने, त्यो अनुसारको उसको जीवनको गुणस्तर बढ्नै नहुँदाखेरि चाहिँ एकातिर उसको चाहिँ कार्यदक्षता पनि घट्यो, अर्कोतिर क्रोनिक इलनेस एउटा दीर्घ रोग भएको कारणले गर्दा उपचारको खर्च पनि बढ्यो।
अन्तर्राष्ट्रिय स्वास्थ्य संगठन WHO का अनुसार नेपाल विश्वमा आत्महत्या बढी हुने देशमध्ये सातौं स्थानमा पर्छ। आत्महत्याको प्रमुख कारण मानसिक स्वास्थ्यमा समस्या नै हो। आत्महत्याको तथ्याङ्कले पनि नेपालमा मानसिक रोग समस्या बन्दै गइरहेको देखाएको छ। तर 2053 सालमा राष्ट्रिय मानसिक स्वास्थ्य नीति पारित भए पनि अझैसम्म मानसिक रोगको उपचारसँग सम्बन्धित पक्षमा खासै सुधार आउन सकेको छैन।
महानगरीय ट्राफिक प्रहरी महाशाखाले नियन्त्रणमा लिएका मोटरसाइकलको व्यवस्थापनमा कठिनाई भएको जनाएको छ। महाशाखाले नियन्त्रणमा लिएका मोटरसाइकलको संख्या बढेपछि महाशाखा परिसरभित्रै राख्नु परेकाले व्यवस्थापनमा कठिनाई भएको जनाएको छ।
नगरीय ट्राफिक प्रहरी महाशाखाले काठमाडौँका विभिन्न स्थानबाट नियन्त्रणमा लिएको मोटरसाइकलहरूको व्यवस्थापनमा कठिनाई भएको जनाएको छ। गैर कानूनी रूपमा सञ्चालन भएका मोटरसाइकलहरू नियन्त्रणमा लिई महाशाखाले आफ्नै परिसरमा पार्किङ गरेर राखेको छ। पार्किङको उचित व्यवस्थापन गर्न नसक्दा महाशाखाले समस्या भएको जनाएको छ। यस्ता मोटरसाइकलहरूको व्यवस्थापन गर्न छिट्टै यातायात व्यवस्था विभागलाई जिम्मा दिने महाशाखाले जनाएको छ। त्यस्तै मुद्दा सकेका मोटरसाइकलहरूको पहिचान गरी सम्बन्धित व्यक्तिलाई जिम्मा लगाएर व्यवस्थापन गरिने समेत महाशाखाले जनाएको छ।
बिल्कुलै यसलाई चाहिँ हामी व्यवस्थापन गर्छौँ। अहिलेसम्म जसरी गरिरहेका छौँ, ठाउँको अभावको कारणबाट हामीले चाहिँ छिटोभन्दा छिटो यातायात पठाउने, शङ्का मतलब बेवारिसी भएका मोटरसाइकलहरू, बाँकी त्योभन्दा नि अझै चाहिने जुन मुद्दाका मोटरसाइकलहरू पनि फलो गरेर को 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 मुद्दा सकिसकेको छ उहाँलाई जिम्मा लाउँदा मिल्छ, त्यस्ता चाहिँ हाम्रो मातहत युनिटसँग समन्वय गरेर तिनलाई जिम्मा लगाइदिने, छिटो गर्ने यो प्रक्रिया हामी गएका छौँ।
र यसलाई यही प्रक्रियाबाट म्यानेज गर्ने हो।
महाशाखाले आर्थिक वर्ष 2063-64 देखि हालसम्म जम्मा 7,379 वटा मोटरसाइकल नियन्त्रणमा लिएको छ। त्यसमा 2,381 वटा मोटरसाइकल आवश्यक अनुसन्धान गरी सम्बन्धित सवारी धनीलाई जिम्मा लगाएको जनाएको छ। हालसम्म महाशाखामा 13,270 निवेदन परेकामा 2,011 वटा चोरी भएका मोटरसाइकल सवारी धनीलाई जिम्मा लगाएको, आवश्यक अनुसन्धानका लागि 6,041 वटा मोटरसाइकल यातायात विभागलाई बुझाइएको र 2,331 मोटरसाइकल आवश्यक कारवाहीका लागि भन्सार कार्यालयलाई बुझाइएको महाशाखाको तथ्याङ्कमा उल्लेख छ। यसरी महाशाखाले नियन्त्रणमा लिएका मोटरसाइकल बिक्री गर्न नमिल्ने र मोटरसाइकल धनी लिन नआएपछि महाशाखामा पार्किङको समस्या हुने गरेको छ।
पार्किङमा चाहिँ नि कन्जेस्टेड भएको अवस्था चाहिँ पक्कै हो। हामीले यहीँबाट यी मोटरसाइकलहरू बेच्न चाहिँ सक्दैनौँ। यसलाई चाहिँ यदि कसैको पनि वारिसै खुलेन, मान्छे सम्पर्कमा आएन, वास्तवमा यो मोटरसाइकल चोरीको हो अथवा चोरी पैठारी गरेर ल्याइएको, भन्सार छली गरेर ल्याइएको भन्ने कुराको पुष्टि भएपछि हामी भन्सार कार्यालयमै लिलाम प्रक्रियालाई पठाउँछौँ र भन्सारले नै यसको लिलाम निकाल्ने हो र त्यही नै कानुनी प्रक्रिया हो। त्यसले गर्दाखेरि त्यस्ता जति पनि मोटरसाइकल छन् ती हामी सबै भन्सार पठाइसकेका छौँ र बाँकी यहाँ रहेका मोटरसाइकलहरू मुद्दाका आवश्यक अनुसन्धानका मोटरसाइकल हुन्।
महाशाखामा थन्किएका मोटरसाइकलहरूको समयमै व्यवस्थापन हुन नसक्दा महाशाखा परिसर नै साँघुरो बन्दै गएको छ। महाशाखा भित्र यस्ता मोटरसाइकल पार्किङ हुँदा दैनिक रूपमा सेवा लिन आउने मानिसलाई समेत समस्या हुने गरेको छ।
बुटवल स्थित पशु बधशाला निर्माण कार्य 3 वर्ष अघि सुरु भए पनि अझै सम्पन्न हुन सकेको छैन। बधशाला निर्माणका नाममा भने 3 करोड़ रूपियाँ खर्च भइसकेको छ।
बुटवल उपमहानगरपालिकाको औद्योगिक क्षेत्रको जग्गामा निर्माणाधीन पशु वधशाला निर्माण कार्य शुरू भएको 3 वर्ष बितिसकेको छ। वधशाला निर्माणका नाममा जग्गा बाहेक अहिलेसम्म 3 करोड़ रूपियाँ खर्च भइसकेको छ। तर 3 वर्ष अघि नै सञ्चालनमा आउनुपर्ने यो वधशाला अझै अल्पत्र अवस्थामा छ। वधशाला निर्माणका लागि सहयोगी संस्था पशुपक्षी बजार प्रवर्धन निर्देशनालय र बुटवल उपमहानगरपालिकाको लापरवाहीका कारण वधशाला निर्माण कार्य अल्पत्र परेको सर्वसाधारणले गुनासो गरेका छन्। अहिले यहाँ पर्खाल निर्माण कार्य चलिरहेको छ। मुख्य भवनमा वधशाला निर्माण कार्य अझै शुरू हुन सकेको छैन। वधशाला निर्माणका लागि बुटवल औद्योगिक क्षेत्रले 28 रोपनी जग्गा उपलब्ध गराएको थियो। बुटवल उपमहानगरपालिकाले भने विगतमा कमी कमजोरी भएको स्वीकार्दै निर्माण कार्य यो वर्षमा सम्पन्न हुने बताउँछ।
यो आर्थिक वर्षमा त्यो वर्षालाको लागि पूर्ण रूपमा सञ्चालन गर्नको निम्ति आवश्यक मेसिनरी औजार खरिद गर्नको लागि भनेर हामीलाई 1 करोड 20 लाख रुपियाँको अख्तियारी दिएको छ र हामीले त्यही 1 करोड 20 लाखभित्र बसेर अब त्यहाँ चाहिने थप पूर्वाधारहरूको खरिद प्रक्रिया चाहिँ नगरपालिकाले अगाडि बढाइसकेको अवस्था छ र यो आर्थिक वर्षभित्र नै त्यहाँ चाहिने आवश्यक परेको पूर्वाधारहरू खरिद गरी जडान गरेर त्यसको कार्यविधिहरू तर्जुमा गरेर चाहिँ हामीले यसलाई चाहिँ सञ्चालन गर्ने हामीले लक्ष्य लिएका छौँ।
हुन त औद्योगिक क्षेत्रमा वधशाला निर्माण शुरू भएसँगै विरोध पनि शुरू भएको थियो। स्थानीय उद्योगी व्यवसायीहरूले वधशालाका लागि स्थल उपयुक्त नभएको भन्दै विरोध जनाउँदै आएका छन्। पश्चिम नेपालको औद्योगिक केन्द्र बुटवलमा खसी, राँगा, माछाको प्रशस्त खपत हुने गर्दछ। बुटवलको वडा नम्बर 6 मा रहेको थोक बजारको पश्चिम, नेपालगंज रोड, वडा नम्बर 8 को श्रवण पथ लगायतका ठाउँमा अव्यवस्थित मासु पसल रहेका कारण शहर फोहोर भएको छ भने आसपासका क्षेत्र दुर्गन्धित बनेका छन्। पछिल्लो समय वधशाला निर्माण स्थलको केही भागलाई राँगा भैँसीका हाडखोर संकलन गर्ने ठाउँको रूपमा प्रयोग गर्न थालिएको छ। संकलन गरिएका हाडखोर कपिलवस्तु हुँदै भारत निकासी हुन थालेको छ।
चनौटा गएर यो वहाँ पिसेर वहाँबाट इन्डिया जान्छ। अब इन्डियाबाट खै के बनेर आउँछ, उता के के बन्छ उता।
यहाँबाट यो अहिले चनौटा जान्छ यो हड्डी, त्यहाँबाट भारत निर्यात हुन्छ,
हजुर, भारत जान्छ।
स्पष्ट योजना बिना सुरु गरिएको निर्माण कार्यले वधशाला निर्माणमा अवरोध त भएकै छ। स्थानीयवासीले अझै पनि स्वस्थकर मासु खान पाएका छैनन्।
बुटवल उपमहानगरपालिकामा रहेको यो बधशाला निर्माण भएको 3 वर्ष भइसक्यो, तर विभिन्न कारणले गर्दा अहिलेसम्म सञ्चालनमा नआउँदा त्यसै अल्पत्र परेको छ। एभिन्युज खबरका लागि विश्वास ढकालका साथ दामोदर खनाल, बुटवल।
पर्वतको फलेवास नगरपालिकाले नगर क्षेत्रका सबै सडकको मापदण्ड तयार गर्ने भएको छ। आगामी दिनमा आवत जावतमा समस्या नहोस् भनेर मापदण्ड तयार गर्न लागि नगरपालिकाले जनाएको छ। साथै नगरपालिकाले मापदण्ड तयार नभएसम्म नयाँ संरचना निर्माण नगर्न पनि सर्वसाधारणलाई आग्रह गरेको छ।
अहिले खास हामीसँग अभाव छैन सर। अरू चाहिँ राम्रै छ सर।
हो त नि। त्यसमा जिल्लाले भोलि एकैचोटि तपाईँ बजेटै नभएपछि केले दिने हो र तपाईँले पनि?
हामीलाई त गाह्रो छ अब।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। दीर्घ रोगका बिरामीलाई मासिक 5000 रुपियाँ दिने सरकारको निर्णय। रानी पोखरीमा कंक्रिटको प्रयोग नगर्न निर्देशन। राष्ट्रपति भण्डारी र माओवादी अध्यक्ष दाहाल बीच भेटवार्ता। राष्ट्रिय सभा सम्बन्धी अध्यादेशका विषयमा राजनीतिक समझदारी बनाउन राष्ट्रपतिको आग्रह। बीपी राजमार्ग अन्तर्गत सिन्धुलीमा सड़क अतिक्रमण गरी विभिन्न व्यवसाय सञ्चालन, नियन्त्रणको प्रयास नहुँदा दुर्घटनाको जोखिम पनि उत्तिकै। अफगानिस्तानको राजधानी काबुलमा आत्मघाती बम विस्फोट, कम्तीमा 40 जनाको मृत्यु, दर्जनौ घाइते। र ईपीएलको दोस्रो क्वालिफायरमा अहिले भैरहवा ग्ल्याडिएटर्स र ललितपुर प्याट्रियट्स भिड्दै, भैरहवाद्वारा 133 रनको चुनौती।